Welcome back friend. ल डिस्कस गरौँ आज हामीले फोटोसपको सिलेक्सन टुल्सहरू। ओके, सबभन्दा फर्स्टमा हजुरले फोटोसपलाई ओपन गर्नुहोस्, विन्डो प्लस are अनि फोटोसप लेख्नुहोस् र इन्टर गर्नुहोस्। अब हाम्रो फोटोसप खुलिसकेको छ। यो हाम्रो welcome screen आयो। अब यसलाई हामीले क्लोज गऱ्यौँ। ओके, अब योभन्दा पहिलाको भिडियोमा हामीले डिस्कस गरेका थियौँ र यो मार्क्यू टुल, यसमा मैले राइट क्लिक गरेँ। अब यसमा रेक्टेङ्गुलर मार्क्यू टुल अनि यो elliptical marquee tool. Okay, second थियो हाम्रो लेसो टुल। अब यसमा राइट क्लिक गरौँ, लेसो टुल अनि पोलिगन लेसो अनि यो म्याग्नेटिक लेसो। ओके, यो पाँचवटै टुल हाम्रो सिलेक्सन टुल हो। ओके, अब यो सिलेक्सन टुलको काम के हो? कुनै पनि पिक्चरमा हामीले एउटा पर्टिकुलर एरिया सिलेक्ट गर्नु पर्यो भने त्यसमा चाहिँ हामीले सिलेक्सन टुल युज गर्छौँ। ओके, सिलेक्ट गरेर गर्ने के त? ओके, हामीले त्यसलाई हटाउन सक्यौँ अथवा एउटा ठाउँबाट अर्को ठाउँमा सार्न सक्यौँ। ओके, अब आज चाहिँ हामी हटाउनेको बारेमा डिस्कस गरौँ। सबभन्दा पहिला फाइलमा गएर म एउटा ओपन गर्छु। ओपन गरेर मैले यता दुईवटा तिनवटा फोटोहरू ओपन गरेँ, जस्तो एउटा यो, अनि मल्टिपल पिक्चर हामीले ओपन गर्नु छ भने मैले यहाँ कन्ट्रोल प्रेस गर्छु है। कन्ट्रोल प्रेस गरेर मैले यो अर्को पिक्चरलाई पनि सिलेक्ट गरेँ अनि कन्ट्रोल प्रेस गरेर यहाँ क्लिक गरेँ र अनि अर्को कन्ट्रोल प्रेस गरेर मैले यहाँ क्लिक गरेँ र यसलाई के गरेँ, ओपन गरेँ। ओके, ठिक छ। ओके, यहाँ हेर्नुहोस्, यहाँ अब हाम्रो तिन चारवटा टाइपका फोटोहरू छ हैन। फर्स्ट वान यो भयो अनि यो भयो अनि यो भयो। ओके, सबभन्दा इजी भनेको यो वाला पिक्चर हेर्नुहोस् हैन, यो वाला पिक्चर्स। ओके, यसमा सबभन्दा सजिलो के छ, जस्तो हाम्रो मानव यो यसको सबै ब्याकग्राउन्डलाई हटाउनु छ, यो मान्छेलाई मात्रै राख्नु छ भने यो एकदमै सजिलो हुन्छ। किन यो एरियालाई हामीले मार्क्यू टुलले हटाउन सकिन्छ। ओके, यसमा हामीले राइट क्लिक गर्ने, यो रेक्ट्याङ्गुलर मार्क्यू टुल, अब यसलाई यसरी सिलेक्सन गर्ने, अब यसलाई हामीले के गर्ने, डिलिट गर्ने। ओके, एउटा कुरा हेर्नुहोस्, मैले यहाँ सिलेक्ट गरेको थिएँ अनि सिलेक्ट गरेर मैले डिलिट बटन प्रेस गरेँ अनि यहाँ हाम्रो के आयो त, व्हाइट कलर आयो। ओके, अब यो व्हाइटै किन आयो, ब्ल्याक किन आएन? ओके, किनभने हाम्रो यो ब्याकग्राउन्डको कलर के छ, व्हाइट छ। ओके, यदि म यो यसमा चेन्ज गर्छु होइन, यो व्हाइट कलरलाई क्लिक गरेँ, अब मैले यसलाई के गरेँ, यहाँ यसमा रेड गरेँ। ओके, अब यहाँ हाम्रो ब्याकग्राउन्ड कलर के सेट भएको छ, रेड। ओके, मैले अब यसलाई डिलिट गर्छु भने यहाँ हाम्रो के भयो त, यो रेड कलर आयो। ओके, जहिलेसम्म हजुरको यो लेयर, हाम्रो यहाँ लेयर छ होइन, ओके, यो लेयरको हाम्रो यो ब्याकग्राउन्ड के हुन्छ, लक हुन्छ। जहिलेसम्म यो ब्याकग्राउन्ड लक भयो त्यो बेलासम्म हामीले यो सिलेक्सन गरेर डिलिट गर्दा हाम्रो रेड कलर यानि मतलब ब्याकग्राउन्ड कलर मात्रै फिल हुन्छ। ओके, ल अब मैले यहाँनिर फेरि चेन्ज गरेँ यसलाई, हेर्नुहोस् त, यहाँ मैले क्लिक गरेर यसलाई ब्लू गरेँ। अब यसलाई डिलिट गर्दा यहाँ कुन कलर आयो त, हाम्रो ब्लू कलर आयो। ओके, यदि म यो ब्याकग्राउन्डलाई अनलक गर्छु, मैले यो ब्याकग्राउन्डलाई डबल क्लिक गरेँ अनि यसलाई के गरेँ, ओके, अनि यसलाई के गरेँ, डिलिट गरेँ। ओके, यो अनलक गरेर मैले डिलिट गर्दा के भयो त, यसमा व्हाइट र ग्रे कलरको यो ब्लक्सहरू आयो होइन। ओके, व्हाइट र ग्रे कलरको ब्लक आउनु भनेको यो के भयो त, हाम्रो ट्रान्सपेरेन्ट हुनु हो। ट्रान्सपेरेन्ट यानि पारदर्शी भयो। अब यसमा हामीले चाहिँ कुनै पनि कुराहरू, अब्जेक्टहरू मजाले राख्न सक्छौँ होइन, राख्यो भने यो अब के हुन्छ, हामीले मजाले देख्छ। ओके, यसलाई के गरौँ, कन्ट्रोल डी, डिसिलेक्सन होइन। ओके, हेर्न सक्नुहुनेछ। अब यहाँबाट हामीले सिलेक्सन गरेर यसलाई डिलिट गर्दा यो के हुन्छ, हाम्रो ट्रान्सपेरेन्ट हुन्छ होइन। ओके, अब यसलाई पहिल्यै जस्तै ल्याउनु छ भने हामीले यसलाई के गरौँ, रिभर्ट गरौँ होइन। रिभर्ट हामीले कसरी गर्छौँ, फाइलमा जाने अनि फाइलमा गएर के गर्ने, यसलाई हामीले रिभर्टको अप्सन हुन्छ यहाँ चाहिँ हेर्नुहोस् त, रिभर्ट सर्टकट के छ, F12। Revert भनेको के कोलाई भनिन्छ, जहाँ हजुरले लास्ट टाइम डकुमेन्टलाई सेभ गरेर राख्नु भएको थियो त्यही ठाउँमा यो जान्छ हाम्रो। यसलाई हामीले के गरौँ, रिभर्ट गरिदिउँ। हेर्नुहोस् त, लास्ट टाइम हाम्रो सेभ डकुमेन्ट यहीँ थियो, अब यो हाम्रो यहीँतिर गयो। ओके, अब यहाँ हेर्नुहोस्, यसलाई फेरि सिलेक्सन गरेर म यसलाई फेरि डिलिट गर्छु। सेम फेरि हाम्रो के हो, ब्लू आउन थाल्यो होइन। अब यसलाई ट्रान्सपेरेन्ट बनाउनु छ भने हामीले के गरौँ, यो ब्याकग्राउन्डलाई डबल क्लिक गरौँ र यसलाई के गरौँ, ओके, र यसलाई के गरिदिउँ, डिलिट गरिदिउँ। यो हाम्रो के भयो, अनलक भयो। ओके, अब यसलाई के गरौँ, कन्ट्रोल डी, डिसिलेक्सन होइन। ओके, अब यहाँ हेर्नुहोस्, यो किन सजिलो छ यसको ब्याकग्राउन्ड हटाउन, यसमा के छ, यसमा सिमिलर कलर छ। ओके, ब्याकग्राउन्डमा हेर्नुहोस्, यहाँ व्हाइट छ, यहाँ हाम्रो स्काई ब्लू छ, यहाँ अलिकति यो ब्लू छ होइन, डार्क ब्लू होइन, यो पनि स्काई ब्लू हो तर यो अलि डार्क अनि यो के हो, लाइट। ओके, अब यसलाई के गरौँ, हामीले यो वान टुल लियौँ होइन, यो one tool, magic one tool भनिन्छ होइन। अब यो टुलको काम के हो, यो यसले चाहिँ के गर्छ, सिमिलर कलरहरू सिलेक्सन गर्छ। ओके, यदि हजुरको ब्याकग्राउन्ड एउटै कलरको छ र अर्को चाहिँ के छ, यो कन्टेन्टको कलर चाहिँ के छ, ब्याकग्राउन्डभन्दा डिफ्रेन्ट छ भने, टोटल्ली डिफ्रेन्ट छ भने हामीले यो 1 2 लिन सकिन्छ हैन। 1 2 लिने अनि यो ब्याकग्राउन्ड कलरमा हामीले के गर्ने, क्लिक गर्ने। यो हेर्नुहोस् त, यो अन्ली यसले के गर्यो, ब्याकग्राउन्डलाई मात्रै सिलेक्सन गर्यो, यसलाई के गरौँ त हामीले डिलिट गरिदियौँ। यो हाम्रो के भयो त, ट्रान्सपेरेन्ट भयो। Okay, control D. Okay, अलिकति यो क्यापतिर चाहिँ यो अब यसको यो अलिकति ड्यामेज भएको छ हैन, यो हामी पछि डिस्कस गरौँ ल कति चाहिँ कसरी चाहिँ हामीले रिकभर गर्ने। ओके, अब then हामीले यो ब्लू कलरको पनि हटाउनु पर्यो हैन। सेम हामीले 1 2 लिने, यसलाई क्लिक गरेर के गर्ने, डिलिट, अनि यसलाई पनि क्लिक गरेर के गर्ने, delete. Okay, control D, deselection. Okay, अलिअलि यसमा रहेको छ अनि यसलाई चाहिँ हामीले नर्मली यो राइट क्लिक गरेर यो ल्यासो टुल छ नि हैन, ल्यासो टुलले हामीले यसलाई यसरी लिन सकिन्छ हैन, म्यानुअली लिने अनि यसलाई के गरिदिने, डिलिट गरिदिने। ओके, कन्ट्रोल डी, डिसिलेक्सनको लागि। अब अलि तल गएर हैन, यहाँ हेर्नुहोस् यो हाम्रो ग्रे कलर छ, ग्रे कलरलाई पनि हामीले 1 2 लिएर क्लिक गरेर यसरी यसलाई के गर्न सकिन्छ, डिलिट गर्न सकिन्छ, कन्ट्रोल डी। ठिक छ, यो 1 टुलले के गर्छ, सिमिलर कलर सिलेक्सन गर्छ हैन। ओके, अलिकति जुम गरौँ, जुम गरेर हेरौँ हैन, जुम गरेर हेरौँ, जुम गरेर हेरौँ, जुम गरेर हेरौँ। ओके, अब यहाँ पनि के छ, हाम्रो ग्रे कलर छ, 1 टुल गरौँ, 1 टुल लिगौँ अनि यसलाई के गरिदिउँ, सिलेक्सन गरेर यसलाई के गरिदिउँ, डिलिट गरिदिउँ। अब यहाँ पनि यसलाई डिलिट गरौँ र यसलाई यो पनि यसलाई सिलेक्सन गरेर डिलिट गरौँ। डिसिलेक्सनको लागि कन्ट्रोल डी। ओके, यहाँ हेर्न सक्नुहुन्छ यो हाम्रो के छ, ब्याकग्राउन्ड ट्रान्सपेरेन्ट भइसकेको छ। ओके, अब अलिकति यहाँ हेर्नुहोस्, यो सिमिलर कलर होइन हैन, यो सिमिलर कलर होइन। यसलाई चाहिँ के छ, हाम्रो यो एरियालाई हटाउनु छ भने हामीले म्यानुअली हटाउनु पर्ने हुन्छ। ओके, म्यानुअली हटाउनलाई के छ, यो ल्यासो टुल लियो अनि यहाँबाट के गर्यो, म्यानुअली हटायो। ओके, हामीले यति कुरा चाहिँ हामीले यो यति मोटामोटी कुराहरू चाहिँ हामीले यो ल्यासो टुलले हटायौँ होइन, तर यसलाई डिटेलमा गर्नु छ भने होइन, यो डिटेलमा चाहिँ हाम्रो यो ल्यासो टुलले अलिकति हुँदैन है, बिगिनर्सहरूलाई हुँदैन, एक्सपर्टले चाहिँ गर्छन्, तर यो ल्यासो टुलले बिगिनरहरूलाई हुँदैन होइन। यसको लागि सबभन्दा बेस्ट के छ, ओके, अलिकति जुम गर्नुहोस्, जुम टुलमा जानुहोस्, मजाले जुम गर्नुहोस् यसलाई होइन। ओके, जुम गरिसकेपछि यसमा हामीले ल्यासो टुल लिगौँ, राइट क्लिक गरेर ल्यासो टुल लिगौँ होइन, पोलिगन ल्यासो। ओके, अब यहाँ गएर हामीले के गरौँ, यसलाई म्यानुअली सिलेक्सन गरौँ, क्लिक गरेर। ओके, यो म्यानुअली सिलेक्सन गऱ्यौँ, यहाँतिर यो म्यानुअली सिलेक्सन गऱ्यौँ होइन। ओके, ल्यासो टुलको काम हामीले लास्ट भिडियोमा सिकेको थियौँ। हामीले जुन जसरी हामीले यसलाई स्टार्ट गर्छौँ त्यही हामीले के गर्नुपर्छ, यसलाई एन्ड गर्नुपर्छ। ओके, यसलाई के गरिदिउँ, डिलिट गरिदिउँ। Okay, control D. अब यसमा आत्तिने कुरो भएन, हामीले के गर्ने त, यसलाई बिस्तारै बिस्तारै डिलिट गर्ने होइन। ओके, धेरै डिलिट नगर्ने, मतलब अलिअलि त, जस्तो यो एरिया मैले लिएँ होइन, यो एरिया मैले लिएँ, यतिको एरिया लिएँ अनि यतिको एरिया लिएर मैले यसलाई के गरिदिएँ, एन्ड गरिदिएँ, ओके, डिलिट गरिदिएँ, कन्ट्रोल डी। ठिक छ। ओके, यहाँदेखि जस्ट मैले यहाँदेखि स्टार्ट गरेँ यो ल्यासो टुल, अब यहाँबाट लिएँ, यहाँबाट लिएँ, यहाँबाट लिएँ, यहाँबाट लिएँ, यहाँबाट लिएँ, अनि यहाँबाट यो बिस्तारै बिस्तारै यसलाई मिलाउँदै गएँ होइन। ओके, ठिक छ, नआत्तिने, बिस्तारै बिस्तारै यसलाई मिलाउने होइन। अनि हामीले जहाँदेखि स्टार्ट गरेको थियौँ त्यहीँदेखि हामीले यसलाई के गर्ने त, एन्ड गर्ने। अब हामीले यो स्टार्ट गरेको यहाँदेखि थियो, अनि यहाँ हामीले के गर्यौँ, एन्ड गर्यौँ, अनि कन्ट्रोल डी, डिसिलेक्सन होइन। ओके, अब यहाँ हेर्नुहोस् यो अलिअलि रहेको छ होइन। ओके, नआत्तिने, यसमा पनि के गर्ने, अब बिस्तारै गर्ने होइन। यो ल्यासो टुल लियो अनि यसलाई के छ त हाम्रो बिस्तारै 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 यहाँ हामीले यो गर्न सकिँदैछ, हेर्नुहोस् न। ओके, ठिक छ। अब हाम्रो यो स्टार्टिङ छ होइन। ओके, मैले अब अलि हतार हतारमा गरेँ, हजुरहरूले चाहिँ यसलाई चाहिँ मजाले मिलाएर गर्नु होला। ओके, यहाँ हेर्नुहोस् त यो बिग्रियो होइन। ओके, यो बिग्रिएलाई हटाउनु छ भने हामीले के गर्ने, ब्याक स्पेस बटन थिच्ने होइन किबोर्डबाट होइन। ब्याक स्पेस बटन थिच्यौँ भने यो के हुन्छ, ब्याक जानेछ होइन। ओके, यहाँदेखि के गरिदिउँ, डिलिट अनि कन्ट्रोल डी। ओके, यहाँतिर अलिकति छ, यसलाई अब मिलाउँ यसरी गरेर होइन। ओके, यहाँ गरेर अनि यहाँतिर यसलाई गरेर होइन। ओके, यहाँ गएर यसलाई यसरी यहाँबाट हामीले स्टार्ट गरेको थियौँ, यसलाई के गरौँ, delete, control D. Okay, zoom tool लियौँ अनि यसलाई के गरौँ, यो जुम आउट गरौँ होइन। यो हाम्रो के छ, हाम्रो यो हटिसकेको छ होइन। अलिकति यहाँ छ, यसलाई के गर्ने, हामीले ल्यासो टुल लिने अनि ल्यासो टुलले के गर्ने, यसलाई डिलिट गर्ने, कन्ट्रोल डी। ओके, अब यहाँबाट पनि डिलिट गर्नु छ भने ल्यासो टुलले यसलाई के गर्ने, डिलिट, कन्ट्रोल डी। ओके, हेर्न सक्नुहुन्छ यहाँ पनि के छ, यहाँ अलिअलि छ होइन। ओके, सरी, जुम आउट मैले गरेँ होइन, जुम आउट मैले गरेँ होइन, जुम आउट गरेँ। ओके, यहाँ अलिअलि छ, यसलाई पनि के छ, ल्यासो टुलले लिएर होइन यहाँ मजाले हामीले यसलाई यसरी यो के गर्ने, यसलाई डिलिट गरिदिने, कन्ट्रोल डी। ओके, अलिअलि कुरा छ, यो कुराहरू हामीले यो प्रायः वान टुलहरू लिएर हैन यसलाई यसरी अब म्यानुअली हैन बिस्तारै बिस्तारै यसलाई गर्नु होला हैन। ओके, ठिक छ। यो हेर्नुहोस् त, यो ओभरअल गइसकेको छ हैन। यहाँ अलिकति टोपी चाहिँ हरायो हैन। ओके, अझ जस्तो यो टोपी धेरै पहिला गइसकेको थियो हाम्रो हैन, गइसकेको थियो। यो टोपीलाई फेरि ल्याउनु छ भने हाम्रो यहाँ हिस्ट्री ब्रस टुल भन्ने हुन्छ कि हैन, यहाँ हामीले राइट क्लिक गऱ्यौँ, यो हाम्रो हिस्ट्री ब्रस टुल छ नि हैन, हिस्ट्री ब्रस टुल लिने अनि म्यानुअली के छ हाम्रो कति टोपी गएको थियो हैन, त्यो टोपीलाई यसरी ल्याउने चाहिँ। ओके, जति हाम्रो यो टोपी डिलिट भएको थियो यो सबै के छ अटोमेटिकली डिटेक्ट गरेर हैन यो फेरि ल्याउँछ चाहिँ यो यसरी। आयो त यता टोपी आइसक्यो हैन। हेर्नु त यो सिमिलर कलर, अर्को यो ब्लू पनि कस्तो रहेछ, यो वाइट वाइट खाले रहेछ कि हैन, त्यही भएर यसलाई के गर्यो डिटेक्ट गर्यो। यहाँ हेर्नुहोस् त, यहाँबाट यसरी ल्याउन सकिन्छ हैन। ओके, अब यसलाई डिलिट गर्दा चाहिँ हजुरले के गर्नुहोस् त, यो म्यानुअली चाहिँ हैन, पछि हामी पेन टुल पनि सिक्छौँ हैन। ओके, पेन टुल भयो, पेन टुलले के छ यो म्यानुअली हामीले यसलाई यो क्याप बनाउन सक्छौँ हैन। अहिले चाहिँ यसलाई म्यानुअली हामीले के गर्ने, यो हाम्रो लेसो टुल लिएर हैन, पोलिगन लेसो टुल लिएर हल्का हल्का हैन मोटामोटी काट्ने हैन, धेरै परेन हैन, हल्का हल्का मोटामोटी काट्ने हैन, यसरी काटिदिने चाहिँ यो छ नि त हैन। ओके, यसरी काट्ने हैन। ओके, यहाँ गएर यसरी काटिदिने, यसलाई के गरिदिउँ डिलिट गरिदिउँ, कन्ट्रोल डी। ओके, अब यसलाई के गरिदिउँ जुम आउट गरिदिउँ चाहिँ, यहाँ हेर्न सक्नुहुन्छ भयो त हाम्रो। ओके, ठिकै छ। अब यसलाई के गरौँ त हामी, ओके यो एफ थिच्छौँ, यो एफ थिचेर अलिकति हाम्रो के हुन्छ जुम आउट हुन्छ, यो ब्याकग्राउन्ड हटिसकेको छ हैन। यसलाई के गरिदिउँ क्लोज, अनि यसलाई के गरिदिउँ नो। ओके, अब यहाँतिर छ हैन, यो एउटा पिक्चर छ नेक्स्ट वान हाम्रो हैन। ओके, यो पिक्चरमा के छ त, अब यो मानव यो मान्छेलाई मात्रै हामीले त्यो गर्नु छ, क्रप गर्नु छ भने हैन, अब यसमा हाम्रो केही उपाय लाग्दैन हैन। ओके, यसमा के हुन्छ, अब यो यसको मोटामोटी सिलेक्सन चाहिँ हामीले यो मार्क्यू टुल लिएर यसरी यसलाई डिलिट गर्न सक्छौँ हैन। ओके, यहाँ ग्रिन आयो हैन, किन ग्रिन आयो, किनकि हाम्रो के छ ब्याकग्राउन्ड के छ लक छ हैन। यसलाई अनलक गरौँ अनि यसलाई के गरौँ डिलिट, कन्ट्रोल डी। ओके, फेरि यसलाई म्यानुअली सिलेक्सन गरेर यसलाई डी गरौँ हैन, कन्ट्रोल डी। ओके, अब यति मात्रै हो कि यसको यो अब्जेक्टको अगाडि मात्रै आउनुहोस् हैन, अब्जेक्टको अगाडि मात्रै आउनुहोस् अनि यसलाई के गर्नुहोस् जुम गर्नुहोस् हैन। ओके, अब यसमा हजुरले यसलाई हटाउनु छ भने म्यानुअली चाहिँ हैन राइट क्लिक गरेर यो पोलिगन लेसो टुल लिएर हैन यसमा चाहिँ जस्तो हामीले यो पछिल्लो फोटोमा गरेका थियौँ त्यसमा चाहिँ के गर्ने, यसमा यो म्यानुअली गरेर चाहिँ यो यसमा के गर्ने हामीले यसलाई सिलेक्सन गर्ने हैन। ओके, ठिक छ, म्यानुअल सिलेक्सन गर्ने अनि यसलाई के गर्ने डिलिट गर्ने हैन। ओके, ठिक छ, यो म्यानुअली सिलेक्सन गरेरै हुन्छ हैन। ओके, यसमा के गरौँ एफएफ गरेर एक्जिट गरेँ अनि यसलाई के गरेँ क्लोज अनि यसलाई के गरेँ नो। ठिक छ। ओके, अब यो एकजना यो नानीको फोटो छ हैन। ओके, अब यो फोटो नि हाम्रो के हुन्छ, यो फोटोमा अलिकति डिफ्रेन्ट टुलै लाग्छ हैन। ओके, अब यसमा के हुन्छ, हजुरले वान टुलले गर्नुभयो भने यसको ब्याकग्राउन्ड के छ त हाम्रो जिगज्याग छ हैन। ओके, वान टुलले गर्नुभयो भने यो के छ त जिगज्याग छ। Okay, control D. Okay, यसलाई के गर्छौँ त हामीले, यसको लागि चाहिँ हामीले सबभन्दा पहिला यसको यो आउटलाइन हटाउनु छ भने, बाहिर बाहिरको कुरा हटाउनु छ भने यो लेसो टुल अथवा पोलिगन लेसोले मोटामोटी यसको सिलेक्सन आउटलाइन हामीले हटाउँछौँ। जस्तो मानिलौँ यो मैले लेसो टुलले नै हैन। ओके, अब यसको यो बाहिरी बाहिरीको कुराहरू एक्स्ट्रा कुराहरू चाहिँ मैले हटाएँ यसरी गरेर छ। अनि यसलाई के गरेँ ब्याकग्राउन्डलाई अनलक गरेँ र यसलाई के गरेँ ओके, अनि यसलाई के गरेँ डिलिट गरिदिएँ, कन्ट्रोल डी। ओके, अब जुम टुल लिएर मैले फेरि के गरेँ यसलाई जुम गरेँ हैन, जुम गरेँ। ओके, अब यहाँ एउटा कुरा हेर्नुहोस्, ब्याकग्राउन्ड र कन्टेन्टको कलर के छ त हाम्रो डिफ्रेन्ट छ हैन। अब यो केसमा हामीले कुन टुल लेख्छौँ, हाम्रो म्याग्नेटिक लेसो। ओके, म्याग्नेटिक लेसोको लागि हामीले के गरौँ, राइट क्लिक गरौँ अनि हाम्रो के छ त म्याग्नेटिक लेसो। ओके, यहाँ क्लिक गरौँ र यसको यो के छ त हाम्रो आउटलाइन्सहरूमा यो यसको यो बर्डरहरूमा हामीले यसरी यसलाई घुमाउँ हैन। ओके, यहाँ अलिकति यो मिक्स भयो हैन, म यो ब्याक गरिदिन्छु हैन। यहाँ हेर्नुहोस् त, ओके, यहाँ हेर्नुहोस् त मैले ब्याक गरेँ हैन। ओके, नत्र डबल क्लिक गर्नुहोस्, यसलाई कन्ट्रोल डी गर्नुहोस् हैन। ओके, यहाँ हेर्नुहोस् यसो यो ब्ल्याक ब्ल्याक मिक्स भयो हैन। यहाँ चाहिँ हजुरले म्यानुअली चाहिँ यसलाई चाहिँ उसबाट लेसो टुलबाट गर्नु होला हैन। ओके, अब मैले यहाँ चाहिँ यसको के गरेँ म्याग्नेटिक लेसो लिएँ हैन। अब यसको यो आउटलाइनहरूमा चाहिँ मजाले राखिदिएँ, यसरी यसरी राखेँ हैन, यसरी राखेँ। यो के हुन्छ अटोमेटिकली सिलेक्सन गर्छ। यो अलिअलि त बिचमा भट्किन्छ, यसलाई के गर्नुहोस् ब्याक स्पेसले हैन यसलाई मजाले मिलाउनुहोस् हैन। ओके, आउटलाइन मात्रै यो के हुन्छ बर्डर मात्रै लानुहोस् हैन। यसले के गर्छ डिफ्रेन्ट डिफ्रेन्ट कलरलाई के गर्ने हो यसलाई डिटेक्ट गर्ने होइन। यहाँ हेर्नुहोस् त, यो अटोमेटिकली सिलेक्सन गर्न थाल्यो होइन। ब्याक गर्नुहोस् अझै, यसलाई यसरी ल्याउनुहोस् होइन, अनि यसलाई यहाँतिर इन गरिदिनुहोस्। अटोमेटिकली सिलेक्सन भयो र यसलाई के गर्नुहोस्, delete. Okay, control D. Okay, यहाँ पनि टोटली डिफ्रेन्ट छ होइन। यहाँ पनि क्लिक गरेर यसलाई के गर्नुहोस् त, मोटामोटी सिलेक्सन गर्नुहोस् होइन। ओके, अनि सिलेक्सन गरेर यसलाई के गर्नुहोस् त, यो सिलेक्सन गर्नुहोस्, यो अटोमेटिकली सिलेक्सन लेख्छ। यसलाई डबल क्लिक गर्नुहोस्, यसलाई के गर्नुहोस्, डिलिट अनि कन्ट्रोल डी, ठिक छ। ओके, अब यहाँको ब्याकग्राउन्ड पनि हाम्रो यसरी नै म्याग्नेटिक ल्यासो टुलले नै जान्छ। अनि यहाँ चाहिँ अलिकति हामीले के हुन्छ, ल्यासो टुलले चाहिँ म्यानुअली हटाउनु पर्छ होइन। अटोमेटिकली यहाँ र यहाँ मात्रै हुन्छ हाम्रो, अनि यहाँ चाहिँ हामीले म्यानुअली र यसको साइड पनि हामीले के गर्छौँ, म्यानुअली गर्छौँ होइन। ओके, ठिक छ। अब यो हजुरले हेर्ने हो कुन टुल हामीले कुन ठाउँमा युज गर्ने हो। यदि हजुरको ब्याकग्राउन्ड कलर के छ, सिमिलर छ र ठ्याक्कै हाम्रो के छ कन्टेन्टसँग डिफ्रेन्ट छ भने हामीले यो वान टुल युज गर्छौँ। ओके, अब कुनैमा हामीले म्यानुअली गर्नु छ भने म्यानुअली गर्नलाई के छ, ल्यासो टुल र हाम्रो के छ, पोलिगन ल्यासो छ। ओके, अथवा हजुरको कुनै यस्तो पिक्चर छ जसमा चाहिँ ब्याकग्राउन्ड र कन्टेन्टको कलर चाहिँ के छ, डिफ्रेन्ट छ भने हामीले के गर्ने, म्याग्नेटिक ल्यासो टुल लिने। तर डिफ्रेन्ट भन्दा पनि त्यसमा चाहिँ के हुन्छ, यदि ब्याकग्राउन्ड जिगज्याग छ भने होइन, त्यो केसमा चाहिँ हाम्रो म्याग्नेटिक ल्यासो गयो। यदि ब्याकग्राउन्ड हाम्रो जिगज्याग छैन, ब्याकग्राउन्ड सिमिलर छ र कन्टेन्ट पनि डिफ्रेन्ट छ भने हाम्रो कुन टुल लिने, वान टुल लिने, ठिक छ। ओके, अब यो कुराहरू हामीले ट्राई गर्नुहोस् होइन। अब यसको एडभान्स कुरा हामी नेक्स्ट भिडियोमा गर्छौँ। आजको लागि यति नै। Okay, bye.